Hello, welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this video, share it to your friends, like and comment. In this video, I'm going to talk about modal verbs. Very important topic. Now let's see. Okay. Will modal verbs हुन्। Will, would, shall, should, can, could, may, might, must, need, यिनीहरू मोडल verbsहरू हुन्। अब मोडल verbsको एउटा विशेषता के छ भने यी मोडल verbs पछाडि रुट फर्म आउँछ, भर्बको पहिलो फर्म आउँछ। रुट फर्म भनेको भर्बको पहिलो फर्म। Will go हुन्छ भने वुड गो पनि हुन्छ, स्याल गो पनि हुन्छ, should go पनि हुन्छ, can go पनि हुन्छ, could go पनि हुन्छ, मे गो पनि हुन्छ, माइट गो पनि हुन्छ, मस्ट गो पनि हुन्छ। यिनीहरू पछाडि भर्ब वान नै आउँछ। त्यो एउटा विशेषता भयो। अब यिनीहरूको मिनिङ र यिनीहरूको प्रयोग पढ्नुपर्ने छ। मिनिङमा will भनेको गर्नेछ अथवा गर्नुहुन्छ कि भन्ने आयो। यो गर्नेछ भनेको चाहिँ भविष्यको काम बताउँदाखेरि he will come tomorrow, ऊ भोलि आउनेछ। He will call you, उसले तिमीलाई फोन गर्नेछ। यस्तो खालको पछि हुने काममा आउने will चाहिँ गर्नेछ भन्ने मिनिङ लाग्छ। अथवा गर्नेछ भनेर लेखिन्छ तर गर्नेछु पनि त्यही हो। सिङ्गुलर प्लुरल हुँदाखेरि यिनीहरू फरक पर्दैनन्। हिसँग पनि will लाग्छ, देसँग पनि will लाग्छ, आईसँग पनि will लाग्छ, रामसँग पनि will लाग्छ, राम एन्ड हरिसँग पनि will लाग्छ। यिनीहरूमा एउटा सिङ्गुलर प्लुरल सब्जेक्टले फरक नपर्ने एउटा यिनीहरूको क्यारेक्टर हो। अर्को क्यारेक्टर भनेको यिनीहरूका पछाडि आउने भर्ब भर्बको सुरुको फर्ममा हुन्छ। गिभ आयो भने गिभ नै हुन्छ। यिनीहरू पछाडि गेभ पनि आउँदैन, गिभिङ पनि आउँदैन, गिभ्स पनि आउँदैन, गिभन पनि आउँदैन, केही आउँदैन, गिभ मात्रै आउँछ। अब एउटा मिनिङ पढियो गर्नेछ। म तिमीलाई अर्को हप्ता फोन गर्नेछु भने पनि I will call you next week भन्नु पर्छ। अनि यो मिनिङ चाहिँ के हो त, गर्नुहुन्छ कि भनेको छ। यो मिनिङ चाहिँ विलबाट रिक्वेस्ट पनि बन्छ, रिक्वेस्टमा यो मिनिङ लाग्छ। जस्तो हामी कसैलाई भन्छौँ त्यो पत्रिका यता दिनुहुन्छ कि भन्छौँ, कसैलाई चाहिँ फ्यान चलाउनुहुन्छ कि अथवा फ्यान बन्द गर्नुहुन्छ कि भन्छौँ। त्यो पनि एउटा अनुरोध हो। अनुरोध गरेको बेला विलको मिनिङ त्यस्तो लाग्छ। जस्तो will you switch off the fan, त्यो फ्यान स्विच अफ गर्नुहुन्छ कि भनेर अनुरोध गरिएको हो। अब वुड सेन्टेन्समा प्रयोग यस पछाडिको स्लाइडहरूमा हेर्दै जाने हो। अर्को स्लाइडमा यहाँ चाहिँ मिनिङ बुझौँ है। वुड भनेको गर्ने गर्थ्यो, गर्ने गर्दथ्यो, गर्ने थियो, म पनि जान्थेँ नि, म दिन्थेँ नि भन्या भए, यस्ता कुराहरू वुडबाटै आउँछ। ओके, I would go भन्यो भने म जान्थेँ हुन्छ। He would go भन्यो भने ऊ जान्थ्यो हुन्छ। अनि त्यो पनि एउटा भयो। अर्को चाहिँ फलानुले यसो गर्थ्यो, उसो गर्थ्यो भनेर भन्न पनि वुडकै प्रयोग गरिन्छ। जस्तो मलाई आमाले पकेट मनी दिनुहुन्थ्यो भन्दाखेरि my mother would give me pocket money. दिने गर्नुहुन्थ्यो, युज टु गिभ मी भयो। अनि यो वुड पनि प्रयोग हुन्छ त्यो अर्थमा पनि। अनि गर्नुहुन्थ्यो कि भनेको चाहिँ रिक्वेस्टमा र अफरमा। अफरमा जस्तो चिया मन पराउनुहुन्थ्यो कि, पत्रिका पढ्नुहुन्थ्यो कि भन्दाखेरि मानौँ कुनै पत्र पत्रिका पो पढ्नुहुन्थ्यो कि भन्दा would you read any newspapers, कुनै पत्र पत्रिका पढ्नुहुन्थ्यो कि भनेको चाहिँ अफर गरेको। अफरिङ र रिक्वेस्टिङ फरक छ। धेरैवटा भिडियो छन् यसको बारेमा, तपाईले लिङ्क माग्नुभयो भने म लिङ्क पठाउन सक्छु। अब स्यालको कुरा गरौँ। स्याल भनेको गर्नेछु, गर्नेछौँ, गर्नेछु। अर्को चाहिँ गरौँ कि भन्ने हुन्छ। यो चाहिँ फ्युचर प्रयोग हो। I will go लाई I shall go पनि भन्न सकिन्छ। I will call you लाई I shall call you पनि भन्न सकिन्छ, फोन गर्नेछु भन्दाखेरि। यो गरौँ कि भनेको चाहिँ अफर हो। अफर गर्दाखेरि जस्तो हजुरलाई चिया ल्याउँ कि, फ्यान चलाइदिउँ कि हजुर, त्यस्तो खालको अफर। जस्तै shall I get you another beer, म हजुरलाई अर्को बियर ल्याउँ कि। Shall I switch on the fan, fan चलाइदिउँ कि। यो चाहिँ। अनि सुड भनेको पर्छ, पर्छ पनि सल्लाह दिनको लागि सुड प्रयोग गरिन्छ भनेर भनिन्छ नि। कहिलेकाहीँ कम्पलसरी कुरा गर्न पनि सुड प्रयोग गरिन्छ। अब्लिगेसनमा पनि सुड आउन सक्छ। ओके, एडभाइस दिँदाखेरि जे जे भए पनि सुड पछाडि भगवान चाहिँ आउँछ है फेरि। जस्तो you should learn English, तिमीले इङ्ग्लिस सिक्नुपर्छ। You should take computer training, तिमीले कम्प्युटर तालिम लिनुपर्छ भनेर सल्लाह दिन पनि सुड प्रयोग गरिन्छ। त्यस्तै क्यानको कुरा गरौँ। क्यान भनेको सक्छ अथवा सक्नुहुन्छ कि अथवा सक्छु कि भन्ने मिनिङ पनि लाग्छ। सक्छ भनेको चाहिँ उसको एबिलिटी सो गर्नको लागि हो। He can speak English, ऊ अङ्ग्रेजी बोल्न सक्छ, उसको योग्यता हो। He can drive a car, ऊ कार चलाउन सक्छ, त्यो खालको सक्छ भयो। सक्नुहुन्छ कि भनेको चाहिँ can you help me, मलाई सहयोग गर्न सक्नुहुन्छ कि, अथवा can you give me your pen, मलाई हजुरको कलम दिन सक्नुहुन्छ कि भन्ने खालको अनुरोध गर्न पनि प्रयोग गरिन्छ। अनि पर्मिसन माग्न पनि प्रयोग गरिन्छ अथवा पर्मिसन दिन। You can use my car, तिमीले मेरो कार युज गर्न सक्छौ।
अनुमति दियो हो। Can I use your car भन्यो भने चाहिँ अनुमति माग्यो। पर्मिसनमा पनि प्रयोग हुन्छ। अत्यन्तै डिटेलमा भिडियोहरू मैले अपलोड गरिसकेको छु। अब कमेन्ट बक्समा स्पिकिङ इङ्ग्लिस युनिट 1 to 100 भन्ने छ, पहिला त्यो कम्प्लिट गर्नुहोस्। अब नेट फास्ट चल्छ भने कहिलेकाहीँ खोल्दै हेर्दै गर्ने गर्नुहोस्, लिङ्क सेभ गरिराख्नुहोस्। चल्दैन भने नोटबुक बनाएर पढे पनि हुन्छ। अनलाइनै हेर्नै पर्छ भन्ने पनि हुँदैन, डाउनलोड गरे पनि हुन्छ, जे गर्नुहोस् तपाईँको इच्छा। Could भनेको सक्थ्यो, सक्नुहुन्थ्यो कि, दुईटा मिनिङ छ। सक्थ्यो भनेको चाहिँ जस्तो हो, रामले 50 केजी बोक्न सक्थ्यो भन्नु पर्यो भने यही could ल्याउने त हो नि। Ram could carry 50 kilograms. Ram could carry the load of 50 kilograms. 50 केजीको भारी बोक्न सक्थ्यो, त्यो खालको सक्थ्यो पनि भयो। अथवा मेरो हजुरबाले उर्दू बोल्न सक्नुहुन्थ्यो, म चाहिँ सक्दिनँ भन्नु पर्यो भने my grandfather could speak Urdu but I can't, तर म सक्दिनँ, त्यो पनि भयो। सक्नुहुन्थ्यो कि भनेको त कसैलाई अनुरोध गर्दाखेरि, कसलाई, सिनियर पर्सन, स्ट्रेन्जर, नौलो मान्छे छ, सिनियर छ भने क्यानको भन्दा कुडको बढी प्रयोग गर्नुपर्छ। Excuse me, could you give me your pen? सुन्नुहोस् त, मलाई हजुरको कलम दिन सक्नुहुन्थ्यो कि भयो। मे भनेको पनि सक्छ, क्यान भनेको पनि सक्छ, तर क्यानले चाहिँ योग्यता देखाउँछ, यो सक्छले चाहिँ सम्भावना देखाउँछ। He may come भनौँ भने आउन सक्छ, नआउन पनि सक्छ, त्यो खालको सक्छ हो यो चाहिँ। अनि यहाँ अझ छुटेछ, सक्छु कि भन्ने चाहिँ यहाँ लेखिहाल्नुहोस् तपाईँले। सक्छु कि इम्पोर्टेन्ट कुरा हो त्यो झन्। May I come in, भित्र आउन सक्छु भन्ने पर्मिसन माग्न अथवा सम्भावना बताउन बढी मेको प्रयोग हुन्छ। माइट भनेको सक्थ्यो अथवा सक्छ। अब माइट भनेको चाहिँ उसले सहयोग गर्न सक्थ्यो, गरिहाल्थ्यो कि भन्ने अर्थमा। He might help you if you requested him, यदि तिमीले उसलाई अनुरोध गरेको भए he might help you, सहयोग गर्न सक्थ्यो, गरिहाल्थ्यो कि भने हो। तर यो प्रेजेन्ट टेन्समै पनि प्रयोग हुन्छ नि। Ram might be in his room, Ram उसको कोठामा हुन सक्छ। He might be in his room भन्दै पढेका छौँ नि हामीले। Where's Ram? Ram कहाँ छ भन्दा he might be in his room, ऊ उसको कोठामा हुन सक्छ भन्न पनि सकिन्छ। अनि मस्ट भनेको चाहिँ पर्छ, पर्छ, गर्नै पर्छ, हुनै पर्छ भने जस्तो पनि हो। आवश्यक छ भने मस्टको प्रयोग गरिन्छ। अब प्रयोग हेरौँ है। अब यिनीहरू सबैको पछाडि भवन आउँछ भनेर मैले यहाँ ब्ल्याक कलरमा भवन राखिदिएको छु। भवन जति सबै ब्ल्याकमा छ हेर्नुहोस् है। विलको हेरौँ है, एक एकवटा कुरा मात्रै छ।
Will you move a bit? अलि पर सर्नुहुन्छ कि? कसैलाई सर्नको लागि अनुरोध गर्नुभयो। यो मुभ चाहिँ अगाडि नै विल आएकोले भगवानमा छ। मुभिङ पनि छैन, मुभड पनि भनेको छैन, मुभ्स पनि भनेको छैन, मुभ मात्र छ। त्यस्तै वुड you like tea? चिया मन पराउनुहुन्थ्यो कि भन्दा वुड आएकोले यहाँ भगवान आयो एउटा कुरा। अब यो अफर गरेको हो। Shall I get you a cup of tea? Shall अगाडि आइसक्यो मोडल भर्ब, अब भगवान आयो। म हजुरलाई एक कप चिया ल्याउँ कि, ल्याइदिउँ कि भन्ने अर्थमा यो प्रयोग भयो। Should. You should work hard. तिमीले मेहनत गर्नुपर्छ। वर्क भन्ने शब्द त भगवानमा छ, अगाडि सुड आयो। Can you give me a pen? यहाँनिर क्वेसन मार्क हुन्छ। Can you give me a pen? मलाई एउटा कलम दिन सक्नुहुन्छ? यो रिक्वेस्ट भयो। Could you wait for 5 minutes? यो पनि क्वेसन हो। Could you wait for 5 minutes? यहाँ वेट भगवानमा छ, वेटिङ पनि छैन, वेट्स पनि छैन, वेटेड पनि छैन, किन भन्दा मोडल भर्ब अगाडि आइसक्यो। Could you wait for 5 minutes? 5 minute पर्खिन सक्नुहुन्थ्यो कि? Okay, next, may. May I ask you a question? म हजुरलाई एउटा प्रश्न सोध्न सक्छु? यो आस्क भगवानमा छ, आस्किङ पनि छैन, आस्क्ड भनेको छैन, आस्क छैन, किन भन्दा मोडल भर्ब अगाडि आइसक्यो। May I ask you a question? म हजुरलाई एउटा प्रश्न सोध्न सक्छु? यसको अगाडि excuse me sir, excuse me madam भन्नु पर्यो अनि सुरु गर्ने। It might be a useful metal. यो उपयोगी धातु हुन सक्छ। स्योर त हुनुहुन्न, शङ्का, सम्भावना। It might be a useful metal, सम्भावना। यो बी पनि भगवान हो। मैले त्यत्रो यो भन्दा दुईवटा भिडियो अगाडि, सायद एउटा भिडियो अगाडि होला, होइन दुई तिनवटै भिडियो अगाडि रहेछ, बी वाज बिनको एकदम डिटेल भिडियो अपलोड गरेको छु, लेटेस्ट भिडियोहरूमा हेर्नुहोला। Must, you must show the pass. तपाईँले पास देखाउनै पर्छ। You must show the pass. Show पनि भगवानमा छ, अगाडि मोडल भर्ब छ, देखाउनै पर्छ। ओके, अब होमवर्क। ऊ धनी हुनै पर्छ किनकि सहरमा उसका तीनवटा बिल्डिङ छन्। अब सहरमा उसका तीनवटा बिल्डिङ छन् भन्दा चाहिँ अलिकति गाह्रो पर्न सक्छ है। यस्तो बेलामा यो सँग हुनु, अधिकारमा हुनु भनेको बेला have has had सम्झिहाल्नु, he has हुन सक्छ हो, विचार गर्नुहोस्, यो गर्नुहोस्। र भिडियो सेयर गरिदिनु भएको छ, अत्यन्तै खुसी लागेको छ। र यो भिडियो पनि सेयर गरिदिनु होला। जो नयाँ साथीहरू हुनुहुन्छ नि, प्रत्येक दिन एक दुई सयजना नयाँ सब्सक्राइबर हुनुहुन्छ यहाँ, उहाँहरूले पनि हजुर भएकामा पनि कसैले सेयर गरेर आइपुग्यो यो भिडियो, अनि हजुरले मजाले घरमै बसेर पढ्न पाउनु भएको छ।
केही कुरा जान्ने हुन पाउनुभएको छ र हजुरले पनि त्यही अवसर अरूलाई दिनुहोला, सेयर गरिदिनु होला। I hope you found this video interesting and helpful for you to build up your confidence in English. Thanks for watching it. See you tomorrow. Bye bye.